म चाहिँ नेपालमा बहने केही नदीहरूको उद्गम स्थल कहाँ हुन् भन्ने कुरालाई चाहिँ एकदमै सरल तरिकाले प्रष्ट बनाउन खोजिरहेको छु। अन्तिमसम्म हेर्नुहोला। एउटा छ नि कतासुत अत्रि, कतासुत अत्रि, कतासुत अत्रि भनेको कर्णाली हैन, तामाकोशी, सुनकोशी, तमोर हैन, त्रिशुली हैन, अरुण, यी नदीहरू छवटा नदीहरू चाहिँ यिनीहरूको उद्गम स्थल तीर्थ के छ तिब्बतबाट आउँछ है। तैपनि अब अरू कुरालाई यसरी भन्न सकिन्छ। बुढीगङ्गा, बुढीगङ्गा जगदुला, जगदुला है, जगदुला डोल्पा हैन, बुढीगङ्गा जगदुला भनेको फेवा के अरे सेफुसिनो ताल नजिकै छ है। सेफुसिनो ताल किन बुढी भन्यो भने हुन्छ है, त्यहाँ नजिकै बुढी भन्ने हुन्छ। अर्को कुरा के भन्छ हैन, हैन, अब अर्को के भन्छ भने चाहिँ बुढीलाई पुरै यो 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 चाहिँ हैन यो जगतभरि डुलाउने के भनि नि भन्न सकिन्छ, यसलाई जसरी पनि गर्न सकिन्छ है। अनि त्यसपछि अर्को छ बुढी गण्डकी। अब बुढी गण्डकी भनेको गणेश हिमाल अनि चाहिँ मनास्लु र दामोदर हैन। दामोदरकी बुढी, दामोदर चाहिँ नेपालको हैन, दामोदर पाण्डेकी बुढी भने भयो हैन। बुढी गङ्गा चाहिँ जगदुल्ला हैन, दुला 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 भयो कि हैन, धेरै दुला भयो कि भन्नु पर्यो हैन। अर्को बुढी गण्डकी भनेको के हो? बुढी गण्डकी भनेको गणेश हिमाल, गण्डकीको गणेश हिमाल भन्नु पर्यो है। दामोदर हैन, दामदुम पारेर दर खाने गणेशको, दामदुम पारेर दर खाने गणेशको उ गर्ने के भन्छ आराधना गर्ने पूजा गर्ने रहेछ बुढीले, बुढी गङ्गा है। अनि काली गण्डकी भनेको मुस्ताङ लेक है। काली गण्डकी एकदम कालो गण्डकी त मुस्ताङमा त अब हरियाली छैन, त्यो त्यहाँको पुरै भूमि कालो छ नि त, त्यो कान्जिरो हिमाल भनिनु भयो हैन, मुस्ताङ लेक भनिनु भयो। थोराङ पास भनेको मुस्ताङमा पर्छ, थोराङ पास भनेको त्यहाँबाट थोर थोरै गरेर पास हुने ठाउँ थोराङ पास काली गण्डकी भन्ने बुझ्यो। त्रिशुली भनेको गोसाइकुण्ड, गोसाइकुण्डमा के हो? गोसाइकुण्डलाई भगवान शिवले त्रिशूल हानेपछि पुरै भगवान शिवले पुरै त्यो तिर्खाएर त्रिशूल हानेपछि त्यहाँ पानी आए निक्लेको भन्ने किंवदन्ती छ, त्यही भएर अनि त्रिशुली भनिनु हुन्छ। गोसाइकुण्ड भनेको के हो? गुरु गोसाई भनेको राजवंशीको पुजारी हो। गुरुहरूले त के गर्छन्? गुरुहरूले के गर्छन् भनेपछि त्रिशुल बोक्छन्। इन्द्रावती भनेको पाँच पोखरी छ, जुगल हिमाल, जुगल होइन। अब जुगा तपाईँलाई थाहा चाहिँ छैन, जुगाको शरीरमा पुरै इन्द्रेणी जस्तो खालको रङ हुन्छ, त्यसरी बुझिने हुन्छ। नभए पनि पाँचवटा पोखरीमा चाहिँ प्रकाश पऱ्यो भने के हुन्छ, त्यसको प्रकाश रिफ्लेक्सन भएर इन्द्रधनुष बन्छ, इन्द्रधनुष बन्छ, त्यही भएर इन्द्रावती है। मादी भनेको सेती, मादी भनेको सेती कसरी?